नारायणीको त्यो हेर्नु, ऐभन्दा बढिसक्यो पानी। ऐ मूर्तिमा जुन दृश्य देखिराखेको थिएँ त्योभन्दा पानी बढिसक्यो। सबैलाई नमस्कार, म अर्जुन भूषाल। यो मासे सबैतिर प्रवाह गर्न आग्रह गर्छु, प्रत्येकले सेयर गरिदिनु होला। हेर्नुहोस् त नारायणी नदी बढिसकेपछिको अवस्था। यो चाहिँ चितवनमा रहेको नारायणी नदी किनारको अवस्था हो। नारायणी नदी किनारका यी सबै चटपटे पसलहरू, सबै यहाँका पसलहरू सबै हटिसकेको अवस्था छ। यति धेरै पानी बढ्यो, घुमाउ भरतपुर लेखिएको त्यो ब्यानरसम्म, उहाँ हेर्नु त त्यो बोर्डसम्म पनि पानी पुगिसकेको अवस्था छ। ताकि यहाँ रहेको बिचको गौतम बुद्ध, जो गौतम बुद्धको यो जुन मूर्ति थियो त्यो मूर्ति पनि लगभग आधा आधी हेर्नुहुन्छ। नारायणी नदीको पुलको त्यो तलपट्टिको पिल्लरहरूमा पनि त्यति धेरै यो छेउछाउ देखाइदिन आग्रह गर्छु। यो छेउ हो, सबै हेर्नु त यो छेउ, यहाँका मन्दिरहरू, यी सबै रहेका यी पौवाहरू सबैको छेउछेउमै पानी पुगेको अवस्था छ। एकदमै सचेत रहन, सजग रहन आग्रह गर्छु। हजुरहरू यतिखेर एकदमै ख्याल गर्नुहोला। पारी देखिने दृश्य यो अक्सफोर्ड कलेजको दृश्य देखिएको छ। अक्सफोर्ड कलेजका साइडमा रहेका रिसोर्टहरू सबै चाहिँ डुबिसकेको, रिसोर्टको साइडमै त्यो पर्खालसम्मै पानी पुगिसकेको अवस्था र केही सानसाना घरहरू त डुब्नै लागेको अवस्था पनि छ। लगभग सानसाना घरमा पानी भित्रभित्र पसिसकेको अवस्था छ। यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। हजुरलाई यो म्यासेज दिन आएको छु कि हजुरले सेयर गरिदिनुहोस्। नदीको छेउमा बसोबास गर्नुहुने समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, यतिखेर अलि सुरक्षित ठाउँमा आएर बसिदिनु होला। यही बर्खामा तपाईँहरूको घरमा दुःख नपरोस् कामना गर्छु। यो मौसम अहिले डरलाग्दो बढ्ने, पानी पनि परिरहने अनि खोला नाला पनि बढ्ने देखिएको छ। त्यसमा सचेत रहनुहोस्। यदि खोलाको छेउमा हजुरको घर होला, विभिन्न बाध्यताले त्यहाँ बस्न पुग्नुभयो होला, तर यो समय एक डेढ महिना दुई महिना अलिक कतै गएर आफ्ना आफन्तीका हुन्छ कि कतै गएर सुरक्षित ठाउँमा बस्न पनि आग्रह गर्छु। खोलाका छेउमा रहनुहुने, अब यो नारायण नदी बढ्दै गर्दा कहाँसम्म पुग्छ हेर्नु त, गोलाघाटदेखि लिएर सबै यो त्रिवेणीसम्म पुग्ने हो। यो आसपासमा डन्डातिर रहनुहुने, धेरै चोरमरा साइडतिर रहनुहुने सबैजना सचेत रहनुहोला। यो नदीको मात्रै कुरा होइन, देशैभरि पानी परिरहेको छ, देशैभरि खोला नालाहरू बढिरहेका छन्, बाढी पहिरोको सम्भावना आइराखेको छ। यो विपदमा कसैको घरमा पीडा नपरोस्, सबै सुरक्षित तरिकाले बस्न आग्रह गर्छु। र अहिले जुन नारायणीको यो बहाव बढिरहेको छ, यो पानी बढिरहेको छ, यो दृश्य देख्दै गर्दा यति धेरै चाँडै बढिरहेको छ कि दङ पर्नु गरी बढिरहेको छ। र यो बेलामा कति मुढा समात्न भनेर लोभले, एउटा काठको लोभले कोही नदीभित्र जान खोज्नुहुन्छ। अहिले त्यहाँ देखिरहेको छु दुईजना के को लागि हो, सम्भवतः मुढाको लागि हो कि के को लागि हो, सम्भवतः मुढाको लागि नहोइदियोस्। अब के को लागि कोही कोही पस्ने, नदीमै हाम फाल्ने, हाम फाल्दै गर्दा तपाईँले एउटा मुढाको लोभले जिन्दगी जान सक्छ। जतिसुकै जान्नेछु भनेर पनि लोभ नगरौँ, जान्नेछु म त पौडी खेल्न सक्छु भनेर पौडी नै होइन, पानीसँग आगोसँग एकदमै सचेत रहन पनि आग्रह गर्छु। यो मुढा आएको छ, तालपर यही मुढाको लोभले अब कतिले समात्न, यही मुढा समात्न पस्नुहुन्छ, यसले सिङ्गो ज्यान जान सक्छ। यो सुन्दर जीवनभन्दा ठुलो उपहार यो दुनियाँमा केही पनि छैन। यो मुढा नसमातेर केही हुँदैन, भोलि अरू कर्म गरेर पनि कमाउन सकिन्छ। त्यसकारण सचेत रहनुहोस्, सजग रहनुहोस्। खोलाको छेउमा बस्नुहरू पनि जोगिनु होला। छेउछेउमा हेर्नुहोस् त, उहाँहरू पनि एकदमै कोही तर्सेर बस्नु भएको छ, कोही घरभित्र पानी पसेर आफ्ना सामानहरूलाई साइड लगाउँदै हुनुहुन्छ। यो दृश्य हो छेउछेउमा उतापट्टि गैँडाको साइडको दृश्य हो भने यो म यता वारी उद्योग वाणिज्य सङ्घको सभाल उतापट्टि छ भने म यहाँ छु, यहाँबाट यो दृश्य सम्प्रेषण गरेको छु। यो मान्छे सबै नेपालीसम्म पुऱ्याइदिनुहोस्। सचेत रहौँ, सजग रहौँ। यो बर्खायामसँग तपाईँहरूको यो बर्खायामले कसैको घरमा दुःख नपरोस्, विपद नपरोस् भन्ने मेरो चाहना हो। यो म्यासेज सम्प्रेषण गर्न चाहेँ। हाम्रो सामाजिक सञ्जाललाई फलो गर्न हुने सबै व्यक्तित्वहरूलाई अनुरोध गर्दछु, यो भिडियो धेरैभन्दा धेरै सेयर होस्, धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्, ताकि तपाईँहरूका कारणले यो खबर सबैसम्म पुगेर अरू नागरिक पनि सचेत भएर बस्ने अवस्था सिर्जना गरौँ। देशैभरिका खोला नालाहरूबाट जोग्यौँ। बाढी पहिरो आउँदैछ, बाढी पहिरो आइसकेका पनि छ, आउँदै पनि छ। यात्रा गर्दै गर्दा पनि सचेत रहनु होला। खोला नाला बढाएको छ कि बढाएको छैन बुझेर मात्रै, आफूले परिपक्व भएर जानेर मात्रै यात्रा गर्न पनि आग्रह गर्छु, ताकि भोलि कसैलाई गाह्रो नपरोस्। मैले दिन खोजेको म्यासेज यही हो। नारायणीको त्यो हेर्नु, ऐभन्दा बढिसक्यो पानी। ऐ मूर्तिमा जुन दृश्य देखिराखेको थिएँ त्योभन्दा पानी बढिसक्यो। अघि केही बेर अगाडि मैले मूर्तिमा देखाइरहेको जुन दृश्य थियो त्योभन्दा पानी बढेर लग्यो, मूर्तिको माथि नै पुग्न लागिसकेको छ। यति चाँडै पानी बढिरहेको छ, चौतारा सबै डुबिसक्यो, सबैतिर यो छेउछाउको सबै पसलहरू हटिसके, ताकि अब माथि मात्रै आउन पानी बाँकी छ। पारिपट्टिका घर घरभित्र पानी पसिसकेको अवस्था छ। धेरैका घर जनजीवन अस्तव्यस्त हुनेवाला छ। यो बेलामा कहाँ गाह्रो परे, विपद परे सम्झिनु होला। हामीले हाम्रो तर्फबाट साथ दिने बाचा गर्छौँ। कसैको घर अन्न नभए, कोही गाह्रोमा भए पनि भन्नु होला, चामल बोकेर पनि आउने बाचा गर्छौँ। कोही भोको भएर बस्नु नपरोस् भन्ने हाम्रो चाहना छ। यो विपदमा एकले अर्कालाई साथ दिउँ, जोग्यौँ। खोलाका छेउमा, नदी नालाका छेउमा बस्नेहरू पनि अलिकति केही समय सजग रहेर अन्यत्र कतै गएर बसिदिन आग्रह गर्छु। यति म्यासेज सम्प्रेषण गरी यो भिडियो संसारभरि पुगोस्, नेपाल र नेपालीसम्म पुर्याइदिउँ। विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीले पनि घरमा भएका आफ्ना बाबाआमाहरूलाई सुरक्षित रहन भनिदिनु होला।
ख्याल गर्न भनिदिनु होला। सहरमा बस्नेहरूलाई गाह्रो नहोला, तर खोलाका नदी नालाका छेउमा बस्नेहरूलाई गाह्रो हुनसक्छ। यो विपदमा यात्रा गर्दै गर्दा सचेत रहनुहोला, गाडी लिएर हिँड्दै गर्दा सचेत रहनुहोला, पहिरोहरूबाट ख्याल गर्नुहोला, ताकि तपाईँको सुन्दर जीवनमा कहिल्यै पीडा भन्ने चिज नपरोस्। यति म्यासेज सम्प्रेषण गर्न चाहन्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।